मैले अलिक पहिल्यै सुरु गरेको, अनि बिचमा चाहिँ फेरि मलाई एकदमै प्रब्लम आइहाल्यो, अनि मैले गर्नु नसक्ने रहेछ। अहिले म के गरौँ भाइ बहिनी भनेर भाइले भन्नुभयो, होइन दिदी ठिकै छ, केही पनि छैन, तपाईँको प्रब्लम सल्भ भएपछि गर्नुभन्दा हुन्छ। ह्युस्टनमा म त्यही नानीहरूकै प्रब्लमले उहाँ गएँ, अनि उहाँ थियो, अनि उहीँ बनेको मेरो त्यो वेबसाइट पनि। अनि अहिले पनि स्टिल मेरो प्रब्लम चाहिँ त्यतिकै छ। अनि मैले गर्नु छोडेँ, एकदमै मेरो दिमागले काम गरेन, जति नै जे नै यसो हेर्छु होइन, गर्छु भन्छु, तर लास्टमा गएर मेरो त्यहीँ दिमाग चाहिँ त्यही नानीहरू भएकोमै पुग्छ। अनि त्यो भएर अनि त्यतिकै भयो। अनि मैले छोडेको थियो, फेरि गर्नु त छोडेको थियो, तर के भयो भने झन् धेरै एकदमै धेरै स्ट्रगल आयो मलाई। अब यहाँनिर अब नानीको कुरोमा अब धेरै अब मलाई फाइनेन्सियल प्रब्लमहरू पनि भयो। अब धेरै स्टिल मलाई अब धेरै छ अझै पनि गर्नुपर्ने होइन। अनि त्यो प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ होइन जे हुन्छ हुन्छ गर्छु, अब मैले यसरी टेन्सनै गरेर मात्रै नहुने रहेछ भनेर चाहिँ फेरि अनि भाइ बहिनीसित मैले अर्जुन भाइ बहिनीसित फेरि अब फेरि स्टार्ट गर्नु पर्ने जस्तो बुझ्यो भाइ, मलाई एकदमै प्रब्लम भयो भनेर अनि यो गरेँ। तर हरेक कुरोमा जस्तै मेरो लिड आउनुभन्दा फेरि म एकदमै सुरुमा मैले जब मैले यो भाइ बहिनीकोबाट अब सबै कुरा मैले सोधेँ नि त, यो बिजनेस के कसो हो, मैले सक्छ सक्दैन, एकदम सक्छ त भन्नुभयो। त्यतिखेर चाहिँ म अलिकति प्रब्लममा थिएन। अनि जस्ट त्यो सकेको अलिक दिन पछाडि मलाई एकदमै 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 दुश्मनलाई पनि नपर्ने समस्या चाहिँ आइपर्यो। त्यहाँदेखि त्यो भएर अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँदेखि अब त्यतिकै रोकेर त राखेँ। त्यहाँदेखि लास्टमा त एकदमै झन् झनै झनै धेरै नै उयो भयो। त्यो भएको कारणले गर्दा चाहिँ फेरि सुरु गर्नै पर्ने रहेछ भनेर मैले अनि फेरि सुरु गर्न थालेँ। र अनि मलाई अहिले एकदमै भाइ बहिनीले मेरो साँच्ची होला, मेरो एकदम भाइ बहिनीलाई नि मैले यति दुःख दिएको छु, यति दुःख दिएको छु भने नि सानो कुरो पनि सोधेकै छु, सानो कुरा नि सोधेकै छु होइन। अनि साथै यता रबिन भाइलाई नि मैले त्यसै गरिराखेको छु। अनि हजुरहरू सबैको अनि भिडियोहरू अब हेर्छु होइन, सबैले एक सय एक यति राम्रो सबै भिडियोहरू पोस्ट गर्नुहुन्छ होइन। मैले त भिडियो पोस्ट गर्नु पनि बनाउनु पनि मैले एकदम मेरो त्यो ध्यान चाहिँ अब बेसी यता नानीहरूपट्टि भएर अनि खास चाहिँ यता चाहिँ मैले एकदम मेरै वेले जस्ट सिम्पल प्रकारले पोस्ट गर्छु। अनि जो जो अब मेरो डाउनलाइन भएर आउनु भएर मलाई अब होइन सबैको सपोर्टले गर्दाखेरि म यहाँ थर्ड अब माइलस्टोन मैले उसमा आइपुगेछु म होइन, थाहा पनि भएन, तर यो सबै हजुरहरूकै उयसले गर्दाखेरि म यहाँसम्म आइपुगेको भनेर हेल्पले सपोर्टले गर्दा म यहाँ आइपुगेको भनेर मलाई त्यति नै थाहा छ होइन। र एकदमै म खुसी छु। मेरो यो अब टिम फ्यामिली होल फ्यामिलीलाई म एकदमै thank you भन्न पनि चाहन्छु। अनि एकदमै हजुरहरूको सपोर्टले नै म आज सपोर्टमा गर्दा नै यहाँ आइपुगेको छु।
सो एनिवे, म चाहिँ हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने मान्छेको लाइफ हो, कहिले के हुन्छ कहिले के हुन्छ त हामीलाई कसैलाई पनि थाहा छैन होइन। तर पनि त्यस्तो फेजमा नि हजुरहरू चाहिँ स्ट्रङ हुनुहोस् होइन। हजुरले होइन त्यस्तो फेजमा नि यस्तो गरेर थर्ड माइलस्टोन पुग्नु भनेको it's not a joke. त्यही भएर चाहिँ कमला बहिनीले चाहिँ अझै होइन विस यु.
हजुर सबैलाई नमस्कार। मेरो एकदम रेस्पेक्टेड दिदी, सिनियर कोच दिदी सुषमा दिदी हुनुहुन्छ। अनि साथै मेरो भाइ अर्जुन भाइ, अनिता बहिनीलाई एकदमै thank you छ, मलाई एकदमै हेल्प सपोर्ट गर्नुभएकोमा। साथै रबिन भाइलाई एकदमै thank you छ, एकदमै हार्टली thank you. अनि मेरो सम्पूर्ण यहाँ एकदमै फ्यामिली मेम्बर्स टिमलाई नै मेरोबाट एकदमै thank you छ। हजुरहरूसँग म डाइरेक्ट कनेक्ट नभए पनि मैले हजुरहरूको एकदमै सबैको भिडियोहरू चाहिँ हेर्छु होइन, एकदमै हेरेको छु, एकदमै हजुरहरूले यति राम्रो गरेर अगाडि बढिराख्नु भएको छ र हजुरहरूको कति भिडियोहरूले, शब्दहरूले मलाई एकदम सपोर्ट भइराखेको छ जे नै भए पनि। अनि जब अब म जे कुरोमा नै अब जे आफ्नो घरको फ्यामिलीको बारेमा जे भए पनि होइन, मलाई एकदम इमोसनल भयो भने म अब यता दिदीको, हाम्रो सिनियर दिदीको अथवा जस सबैको भिडियोहरू हेरेर म त्यता गएर अलिकति म इन्सपायर हुन्छु। अनि एकदमै मलाई अब म आज यहाँ एकदम थर्ड माइलस्टोन यो हिट गर्नु मैले सकेको छु र एकदमै खुसी छु र सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। एकदमै thank you, thank you, thank you सबैलाई, यति नै भन्न चाहन्छु।
Wow. So तिमीले केक काट अनि त्यसपछि सबैजनाले कङ्ग्रेचुलेसन्स। ल फेरि पनि एकदमै धेरै congratulations for hitting that toughest milestone.
Thank you सबैजनालाई, thank you.
All right, there you go.
Congratulations.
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 Congratulations, बहिनी।
Congratulations.
Congratulations, Congratulations.
Congratulations.
Congratulations, दिदी।
Wow.
Congratulations.
एकदमै thank you.
मम्मीको फोन भइरहेको छ।
Congratulations.
Mummy.